बाउ आमाले छानेर दिएको, राम्रो ठानेर दिएको।
यस्तै बिहे गरेको भोलिपल्टदेखि नै लगेर पिटेको थियो। अब उसले हजुर बिहेको भोलिपल्टदेखि
तपाईँलाई हेलो ठाकुरजी, विवाह गरेर 3 महिनासम्म मस्ती मारेर अर्काको छोरीलाई अलपत्र पारेर भाग्ने
उसले त्यही सर उसले जतिखेर पनि भन्थ्यो त सेकेन्ड ह्यान्ड होस्, त सेकेन्ड ह्यान्ड होस् भन्थ्यो।
तपाईँलाई भन्थ्यो? ओ my God, तपाईँलाई सेकेन्ड ह्यान्ड भन्थ्यो।
त्यही भनेर जहिले नि पिट्ने गर्थ्यो।
ठाकुरजी, श्रीमतीलाई विवाह भएको दोस्रो दिनमा पिटे जस्तो यो होइन। श्रीमतीलाई विवाह भएको दिनमै, सुहागरातको दिनमै टिल्ला परेर आ जस्तो यो होइन।
मेरो साथीहरूले यस्तो भने त सेकेन्ड ह्यान्ड होस्, त यस्तो होस् उस्तो होस् भनेर जहिले नि पिट्थ्यो। अनि पछि पछि
30-35 वर्षको उमेरमा ठाकुरजी तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ फर्स्ट नै भएर बस्नुभयो?
यहाँसम्म कि मेरो सिन्दुरसम्म पनि उठाएर लगेछ, सिन्दुरसम्म पनि उठाएर लगेछ।
सिन्दुर पनि त्यो दिनदेखि तपाईँ सिन्दुर ल्याउनु भएको छैन?
छैन मैले सर, त्यो दिनदेखि मैले लगाएको पनि छैन। मैले सिन्दुर पोतेँ त्यो दिनदेखि लगाएको पनि छैन।
दर्शकवृन्द नमस्कार, काठमाडौँबाट म सन्ताेष देउजा, धेरै धेरै स्वागत छ। दर्शकवृन्द, विवाह एउटा विश्वासको बन्धन मानिन्छ। बाउ आमाले छानेर दिएको, राम्रो ठानेर दिएको व्यक्तिसँग भावना नमिल्दाखेरि फेरि त्यो पनि डिभोर्सको स्थितिमा आउने। आज यो भिडियोमा तपाईँको माझमा यस्तो एउटा घटना लिएर आएको छु जसले विवाह भएको 3 महिनामै छाडेर श्रीमान गए र अहिले उनको बिचली भएको छ। विवाह भएको जम्मा 3 महिनामा के मिलेन दर्शक बहिनी? सोचौँ न, भावना मिलेन कि, सम्बन्ध मिलेन कि, अथवा भनौँ एकले अर्कालाई दिनुपर्ने सुखभोग दिन सकेन, अथवा यो विवाह नै जाली विवाह भइदियो। के थियो घटना? आउनुहोस् यति बेला यो भिडियो पुरा हेर्नुहोला। नमस्कार, के नाम तपाईँको?
नमस्ते सर, मिरा विश्वकर्मा,
तपाईँको घर चाहिँ कहाँ?
टिकाथली।
यहीँ।
हजुर, ललितपुर टिकाथली।
अनि तपाईँको विवाह चाहिँ कसरी भयो, के हो कहानी भन्नुहोस् न।
विवाह चाहिँ सर मेरो माघी बिहा भएको हो, मेरो गाउँको भाउजूले।
विशुद्ध रूपमा कसैले ल्याएर अपरिचित व्यक्तिलाई चिनजान गराएर गरेको विवाह।
हजुर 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 हजुर, मेरो गाउँको भाउजूले ल्याइदिनु भएको हो कि उहाँले भाइ बनाउनु भएको, मैले भाइ बनाएको हो, राम्रो छ केटा, अब बिहे गर भनेर ल्याइदिनु भएको।
अनि
अनि त्यसै घरमा आएर कुराकानी भयो, हुन्छ भन्ने नि त भनेर बिहे भयो। अनि बिहे गरेको 2 महिनामा चाहिँ यस्तै बिहे गरेको भोलिपल्टदेखि नै लगेर पिटेको थियो। अब उसले हजुर बिहेको भोलिपल्टदेखि हजुर बिहे अब उसले पिएर आउँथ्यो सर, बिहेको दिनमा पनि पिएर आएको थियो है, दिनमा पनि पिएर आएको थियो।
तपाईँलाई बिहे भएको भोलिपल्टै किन बिहेको दिनमा बिहे चाहिँ कस्तो बिहे भयो तपाईँको?
बिहे माघी जस घरैबाट भएको, घरैबाट सबै।
बुझेँ मैले, बिहे चाहिँ घरबाटै बाजे बजाएर,
हजुर, बाजा उसले बाजा ल्याएन तर घरैबाट भएको सर,
यसो ऊ घरमै आयो, जन्ती सही भोजभतेर भयो, सबै थोक भयो।
जन्तीसहित आएको। हजुर, भोजभतेर सबै भएको।
उमेर कति फरक तपाईँहरूको?
म अहिले 28 वर्ष भयो, सायद त्यस्तो 30-35 वर्षको होला,
भनेको 30 देखि 35 वर्षको हाराहारीमा।
35सम्मको। हजुर हजुर।
पछि विवाह भएको दिनमा पनि ऊ पिएर आयो।
बिहेको दिनमा पनि उभिएर आएको थियो।
कसो थाहा भयो तपाईँलाई? राति
हामी अब राति थाहा भएन सर, किन उसले म उहाँ गइसकेपछि त थाहा भयो नि त, उसले त अब त्यति म उहाँ गइसकेपछि उसले पिएको थिएन, उसले खाएको बास त्यतिखेरसम्म पनि आइरहेको थियो।
उसको नाम के हो भन्नु त?
राजेश कुमार ठकुर।
राजेश कुमार ठाकुर।
हजुर, जनकपुर,
घर कहाँ उसको? जनकपुर। जनकपुरको ठाकुर भनेको उहाँ मधेसी समुदाय।
मधेसी समुदायको होला सर। हामीलाई त्यति रिलेसन पनि थाहा भएन, भाउजूले ल्याउनु भयो होइन, मैले भाइ मानेको हो, म राम्रो छ यस्तो। अब उसको ग्रिल कारखाना थियो यहाँ, त्यही टिकाथलीमै ग्रिल कारखानाको काम कारखाना खोलेर बसेको थिएँ। अनि मैले भाइ मानेको राम्रो छ, यस्तो हो, राम्रो छ, तिमीले धोका पाउँदैनौ, उसले राम्रै आम्दानी हुन्छ, राम्रो छ। म विदेशबाट आएको थिएँ सर, म 6 वर्ष विदेश बसेर आएको, कुवेत बसेर आएको। अब किन म आफ्नो घर परिवार हेरेर भाइ बहिनी हेरेर बसिरहेको मान्छे, अनि अब यति उमेर भइसक्यो, अब किन विदेश गइरहन्छ, राम्रो केटा छ, बिहे गर भनेर भन्नुभयो उहाँले। अनि ऊ पनि आयो, घरमा आयो, सबैसँग कुराकानी भयो, ल हुन्छ नि त भनेर सहमतिमै बिहे भएको, सबैको सहमतिमै बिहे भएको। अब उसको मनमा के थियो, अब बिहे गरेको भोलिपल्टदेखि चाहिँ उसले पिउने भनेर मलाई जथाभावी आरोप लगाउने, जस्तो कि अब हामी विश्वकर्मा भयो, सानो जाति तिमीहरूको यस्तो हुन्छ, बाउसँग बस्छ, भाइहरूसँग बस्छ, काकाहरूसँग बस्छ भनेर पिट्ने,
जस्तो के आरोप? अबे
त्यस्तो गर्थ्यो। अनि मलाई धेरै पिटपाट गर्ने, बिहे गरेको दिनदेखि पिटपाट गर्ने भएको भएर अनि मलाई उसले आफैले माइती आउन पनि दिन्थेन, माइती आउन पनि दिन्थेन। माइती म पञ्चरात र 16 दिन मात्र आएको। माइतीको मान्छे आयो भने पनि उसले आफ्नो मेरो घरमा नछिरा भन्थ्यो, मेरो घरमा नछिरा भन्थ्यो।
ओहो,
मेरो
के पो त नछिरा हुनु कारण के?
थाहा छैन न, अब दलित समुदाय पनि भएर उसले त्यसरी यातना दिइरहेको थियो।
मतलब दलित समुदाय भएर
मैले सबै कुरा मेरो भन्छु भनेर अनिखेर मेरो भाइलाई, मेरो अब फ्यामिलीलाई मारिदिन्छु त घरबाट निस्किस् भनी भन्ने त्यस्तो गर्थ्यो।
भन्छ भने
अनिखेर लगेर मामु घर लगेर छोडिदियो मलाई। अनिखेर म होली सकेर आउँछु भनेर ऊ हिँड्यो, सम्पर्कमा थियो, कतिसम्म सम्पर्कमा थियो। पछि उता गएपछि ऊ सम्पर्कमा भएन,
अहिलेसम्म छैन,
अहिले सम्पर्कमा छैन मेरो। उता गएपछि ऊ सम्पर्कमा भएन। पछि लकडाउनकै बिचमा म अनि आएर कोठामा हेर्दाखेरि मेरो लाउने लुगादेखि लिएर सबै सामान बोकेर गएको रहेछ, केही पनि छैन।
छैन के पछि? ओहो नि,
यहाँसम्म कि म माम घर गएको बेला नाकमा लगाएको फुली सुद्धा पनि मैले किनिदिएको हो भनेर फुकालेर लगेको थियो।
ओ my God.
अहिले सम्पर्कमा छैन। अहिले जति पनि उसले काम गर्दाखेरि कारखानामा सामान लिएर आएको मान्छेहरू, अहिले उसले काम गरेको ठाउँतिरको मान्छेहरूको पैसा उठाएर गएको रहेछ। जति पनि आउँछन्, तेरो बुढा खै, तेरो बुढाले यति पैसा खाएर गएको छ, मलाई दिए भन्छन्। मैले कहाँबाट लगेर दिनु?
हो नि, हो नि, तपाईँको जिन्दगी राम्रै चलेको थियो, विदेशबाट आउनु जानु भइरहेको थियो होला, पैसा राम्रै कमाउनु भएको थियो होला, जमाउनु भएको थियो होला, होइन?
मेरो जिन्दगी राम्रै थियो, विदेश आउनु जाने भइरहेको थियो। म घरको काममा गएको थिएँ सर, पैसा आम्दानी त्यति धेरै थिएन। जे होस् मेरो परिवारलाई मैले हेरेको थिएँ।
तपाईँले हेर्न सक्नुहुन्थ्यो, हेर्नुभएको थियो।
हजुर, मेरो भाइलाई, मेरो आमा बाउलाई मैले हेरेर बसेको थिएँ सर। अनि उसले भन्थ्यो जतिखेर पनि मलाई पिटपाट गर्दाखेरि तँलाई मैले किनेर ल्याएको भन्थ्यो, जतिखेर पनि त्यही भन्थ्यो। मैले भने उसले भन्न खोजेको मैले तँलाई पैसा तिरेर ल्याएको भन्थ्यो।
किनेको भनेको चाहिँ के रहेछ म्याडम? ए
मैले सोधेँ पनि उसलाई, तैँले पैसा तिरेर ल्याएको भए कसलाई दिस् त पहिला, मेरो बाउ आमालाई दिस् या माग्ने मान्छेलाई दिस्?
भनेको तपाईँलाई बेचेको जस्तो कुरा गरेको।
हजुर, बेचेको जस्तो कुरा गरेँ। अनि मलाई किनेर ल्याएको भए तैँले पैसा कसलाई दिस्, मेरो बाउ आमालाई लिएर दिस् या मलाई मिलाइदिने त तेरो दिदी भन्नेलाई दिस् भनेर भन्दाखेरि जसले म मिलाइदिएको हो उसलाई सोध, उसको नाम रूपा हो, मेरो गाउँको भाउजू पर्नुहुन्छ, उसलाई गएर सोध भन्थ्यो। पछि यसरी छोडेर हिँड्ने भनेर गइसकेपछि अब मिलाइदिएको उसले हो, मागेको उसले हो, मलाई उस मान्छेको घर देखाइदियो, त्यो मान्छेलाई पत्ता लगा भन्दाखेरि ऊ भन्छ मलाई थाहा छैन,
ए जसले बिहे गराइदियो उसले चाहिँ अहिले मलाई तपाईँलाई भन्छ थाहै छैन भन्छ, तपाईँको जिन्दगी त बर्बाद पारेछ।
मलाई थाहा छैन भन्छ, मलाई थाहा छैन भन्छ। हजुर, अहिले उस बोल्दा पनि बोल्दैन हामीसँग। उसको घर लगेर देखाइदिए या त्यो मान्छेलाई निकाल भन्दाखेरि वहीँ छ, टिकाथलीकै हो, टिकाथली नै हो उसको घर।
अहिले ऊ चाहिँ कहाँ रूपा भन्ने कहाँ हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ। तपाईँको बिजोग भएछ बहिनी, होइन?
हजुर, मेरो त बिजोक नै भयो सर, मलाई न यताको न उताको बनायो।
भनेपछि त्यो केटाको बारेमा आनी बानी के खान्छ के खाँदैन सरसङ्गत भन्ने कुरा तपाईँ नबुझिकन विवाह गर्नुभयो
हजुर सर, म अब त्यो उसले कुरा लिएर आएको 10-15 दिनमै हामीहरूको विवाह भएको।
10-15 दिनमै?
हजुर, त्यति टाइम पनि होइन, घरैबाट गरेको सर, घरबाटै गरेको।
मन्दिरबाट विवाह गर्नुभयो घरबाट? घरबाटै। तपाईँको अहिले घर पनि भनेको माइत पनि टिकाथलीमै छ।
हजुर, माइती पनि टिकाथलीमा, अनि उसले कारखाना लिएको थियो, कारखाना पनि त्यही जस टिकाथलीकै तल इमाडोल साइडमा कारखाना लिएर बसेको थियो।
अनि त्यो कारखाना चाहिँ के गरेछ उसले, अहिले छ कि छैन?
कारखाना त्यहीँ छ सर, चाबी लगाएर उसले सामान सबै लिएर गएछ। अनि सामान चाबी लगाएर त्यत्तिकै छ अहिले, फोडफाड गरेको केही पनि छैन। जुन त्यो रुम के भाडामा लिनुभएको थियो त्यो सबैहरूले पनि केही पनि गर्नुभएको छैन, त्यत्तिकै छ अहिले त्यो।
ए त्यो पनि भाडामा थियो, सामान के पनि राखेको छैन त्यहाँ।
हजुर, त्यो पनि भाडामा थियो, सामान केही पनि छैन। उसलाई जस कोठाको सामान
भनेपछि तपाईँलाई धोका दिने नै उसको चाहिँ इन्टेन्सन रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
अब उसको मनमा त्यही नै रहेछ सर। उसले सोचे अहिले बुझ्दा र गर्दा उसले भन्छ मलाई जतिखेर पनि तँलाई किनेर ल्याएको हो, मैले किनेर ल्याएको छैन सर, मेरो केही पनि छैन सम्पर्क।
त्यसपछि फोन सम्पर्क के भएन? कति महिना भयो म्याडम यो?
यो अब म फागुनदेखिको चल्यो भनौँ न।
फागुनदेखि भनेपछि लकडाउनको 1 महिना अगाडिदेखिबाट।
हजुर हजुर, लकडाउनको एक महिना अगाडिदेखि लिएर फागुनदेखि चलेको सर।
ओहो नि, एउटा चिज मलाई बताउनु, तपाईँ कुवेत कति वर्ष बस्नुभयो?
म 6 वर्ष बसेँ सर।
6 वर्ष बस्नुभयो अरे। तपाईँ कुवेत चाहिँ तपाईँको कुनै अघिल्लो घरबार के भएको थियो?
मेरो केही नै सर, पहिलो बिहा हो मेरो, पहिलो बिहा मेरो।
तपाईँ पहिलो विवाह
त्यस्तो अघिल्लो घरबार गरेर मैले छोडेको त्यस्तो केही पनि होइन सर, होइन म केही पनि होइन त्यस्तो।
बिग्रिएर गएको होइन
म आफ्नो त आफ्नै सुरमा अब घरको स्थिति त्यस्तै कमजोर छ सर मेरो, काम कसैको पनि छैन, भाइ बहिनी सानै थियो होइन।
भनेपछि तपाईँले आफैले कमाएको पैसाले विवाह गर्नुभएको थियो,
म अब आफूले कमाएको पैसा आफूसँग अलिकति थियो र अनि बाँकी सबै गाउँ समाज मिलेर गरेको सर, गाउँबाटै उठाएर गरेको पैसा विवाह।
गाउँबाट उठाएर गर्नुभयो।
हजुर, गाउँबाट पैसा उठाएर विवाह गरेको।
त्यस्तो स्थिति कमजोर स्थिति है तपाईँहरूको।
हजुर, हामीहरूको त्यस्तै छ सर। अब पहिल्यैदेखि त्यस्तै जब कसैको थिएन भाइ, अब हामीहरू 3 दिदीबहिनीमा भाइ सबभन्दा कान्छो, अहिले भर्खर त सानै छ, पढ्दैछ ऊ, जब कसैको थिएन, 2 दिदीबहिनीको बिहे भइसक्यो सर। मैले नै हो घर धानेर बसेको।
अहिले तपाईँ म्याडम कहाँ बस्नुहुन्छ? तपाईँ माइती बस्नुहुन्छ?
म अहिले माइतीमै बस्छु सर, माइतीमै बसिरहेको छु
ओहो नि, साह्रै दुःख लाग्यो तपाईँको अवस्था हेरेर, स्थिति हेरेर।
सर। त्यो मान्छेलाई चाहिँ भेटाएर निकाल्न पाए हुन्थ्यो भने कहाँ छ भन्ने हाम्रो
ऊ कहाँ छ भन्ने कुरा चाहिँ अब हामी यो न्युज सार्वजनिक भएपछि उहाँलाई देख्नेहरूले भेट्नेहरूले चाहिँ खबर पक्कै नै गर्नुहोला। रोशन भन्नुभयो नाम होइन?
होइन राजेश।
राजेश कुमार ठाकुर।
हजुर,
हेलो ठाकुरजी, विवाह गरेर 3 महिनासम्म मस्ती मारेर अर्काको छोरीलाई अल्पत्र पारेर भाग्ने त्यो राम्रो भएन। तपाईँलाई भेटाउँछौँ हामी। हेर्नुहोस् ठाकुरजी, श्रीमतीलाई विवाह भएको दोस्रो दिनमा पिटे जस्तो यो होइन। श्रीमतीलाई विवाह भएको दिनमै, सुहागरातको दिनमै टिल्ला परेर आ जस्तो यो होइन। सुहागरातको दिनमै उनी टिल्ला परेर आए,
ऊ जाँदैखेरि खाएर गएको थियो सर, मर्न पनि उता जग्गामै जाँदा खाएर पिएरै गएको थियो।
ए जग्गामै पिएर
पिएर गएको थियो जग्गामा जाँदाखेरि।
यो जडिया रहेछ क्या हो यो ठाकुर भन्ने त।
पहिला भन्थ्यो, पहिला कुरा ल्याउनेले पनि भन्यो, उसले पनि भन्यो म पिउँदैन, मैले खाँदैन भनेर भनेको थियो। आखिर उसले बिहेको दिनदेखि मैले थाहा पाएँ।
बिहेको
हजुर, पिउँदैन छैन त्यस्तो भने।
कुरा चल्दाखेरि पिउने खाने के छैन भन्ने कुरा थियो।
हजुर,
बिहेको दिनमा ऊ जग्गामा पिएर आयो, जग्गामा तपाईँलाई थाहा भयो,
जग्गामा पिएर आएको थियो। जग्गामै थाहा भएको मलाई उसले पिएर आएको छ भनेर।
जग्गामा दुलाहा बन्ने, जडिया दुलाहा बन्ने, बिहे भएको यो ठिक छ, तपाईँ पिउने तपाईँको अधिकार होला, ठिक छ, उहाँलाई धोका दिनुभयो। तर एउटा भर्खर 28 वर्षको एउटा नौजवान युवती भन्न चाहन्छु, जिन्दगीको अब के हुन्छ, जिन्दगीलाई कता लैजाने भन्ने नक्सा कोर्ने उमेर हो यो 28 वर्षको उमेर भनेको। 6 वर्षसम्म विदेशमा यति धेरै मेहनत गरेर अर्काको घरमा होइन चुलो चौको गरेर अर्काको घरमा चाहिँ तपाईँले नोकर बसेर, त्यही होइन म्याडम, बसेर आएको जिन्दगी चाहिँ त राम्रो उहाँको चलेको थियो।
हजुर हजुर,
विवाह गरेर अहिले 3 महिनामै यस्तो अल्पत्र पारेर भाग्ने छुट कदापि छैन तपाईँलाई ठाकुरजी, बुझ्नुभयो? विवाह गर्दाखेरि उहाँ दलित भन्ने थाहा भएन तपाईँलाई?
सबै भनेर गरेको सर। म विदेश गएर आएको, म मेरो जाति यो हो भनेर सबै कुरा सेयर गरेर सबै भनेर गरेको।
विदेश त जो पनि जान्छ नि भने, विदेश गएर आएर के विदेश गएर आयो भने पनि तपाईँको चाहिँ के खराब हुन्छ भन्ने छ?
उसले त्यही सर, उसले जतिखेर पनि भन्थ्यो त सेकेन्ड ह्यान्ड होस्, त सेकेन्ड ह्यान्ड होस् भन्थ्यो।
तपाईँलाई भन्थ्यो? ओ my God, तपाईँलाई सेकेन्ड ह्यान्ड भन्थ्यो?
उसले त्यही भनेर जहिले नि पिट्ने गर्थ्यो।
ओ my God,
मेरो साथीहरूले यस्तो भने त सेकेन्ड ह्यान्ड होस्, त यस्तो होस् उस्तो होस् भनेर जहिले नि पिट्थ्यो नि।
भोलिपल्टै पिट्यो उसले बिहेको
हजुर, भोलिपल्ट पिटेको।
कारण चाहिँ के थियो उसले पिट्ने?
कारण केही थिएन सर, खाएर आएको थियो अनि र मेरो माइतीको मान्छेहरू भेट्न आउनुभएको थियो। अनि त्यतिखेर अब नयाँ जाँदा त बिहेको लुगा र बिहेको चप्पल जुत्ता मात्र हुने भयो। अनि मेरो माइती अब नजिक भएपछि के भने पुऱ्याउन बाटोसम्म पुऱ्याउन जाने भन्नुभयो। अनि मैले के भने मेरो चप्पलै छैन, म के लाएर जाने होला भन्दाखेरि अनि त्यही न्युमा उता माइतीलाई पुऱ्याएर आएँ, बाटोसम्म पुऱ्याएर आएँ। घरमा आउँदाखेरि तैँले मैले केही नकिनिदिएको जस्तो केही नगरेको जस्तो तेरो माइतीको अगाडि मेरो बेइज्जत गरिस् भनेर पिटेको।
त नै भनेर
हजुर, त नै भनेर पिटेको।
बिहे भएको भोलिपल्ट त भनेर।
हजुर,
ओहो,
मैले त्यति चप्पल मेरो छैन के लाएर जाने हो भनेर त्यही न्युमा अनिखेर तेरो माइतीको अगाडि मेरो बेइज्जत गरिस् भनेर पिटेको।
त असाध्यै पीडादायी कुरा हो। तपाईँलाई अब एउटा कुरा चाहिँ म खुलेर सोध्छु ल, तपाईँसँग ऊ पहिलो रात उसले बितायो,
हजुर भन्नुहोस्। हजुर
त्यति बेला तपाईँलाई के भन्यो उसले?
केही पनि भनेको थिएन सर मलाई, त्यतिखेर केही पनि भनेको थिएन।
त सेकेन्ड ह्यान्ड होस् भनेर उसले
केही भनेको थिएन। उसले पछि पछि त्यस्तो भनेको, पछि भनेर अब ऊ काममा आउँथ्यो, काममा आउँदा ऊ खाएर फेरि बाटोमै सुत्दिने सर, बाटोमा साथीहरूकोमा भन्ने कता भन्ने गएर बस्दिने, म खोज्न हिँड्नु पर्थ्यो उसलाई। पछि पछि
30-35 वर्षको उमेरमा ठाकुरजी तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ फर्स्ट नै भएर बस्नुभयो?
अनि पछि पछि उसले भनेको कि मेरो साथीहरूले त विदेश गएर आयो कि विदेश गएर आएको मान्छे यस्तो भन्छन् उस्तो भन्छन्, मेरो साथीहरूले तँलाई सेकेन्ड ह्यान्ड भन्छन् यान त्यान भन्छन् भनेर अनि उसले झन् बढी तनाव दिने पिट्ने गरेको।
सिकाउनुहुन्छ हामीलाई? तपाईँले
अनि नचाहिने नचाहिने आरोप लगाएर ए तँलाई त यसरी बाउले तेरो बाउले लगेर बम्बईमा बेचिदिएको रे अनि फर्केर आएको त भनेर नचाहिने नचाहिने आरोप लगाएर मलाई यसले भन्यो उसले भन्यो भनेर आरोप लगाएर पिट्ने।
तपाईँ इन्डिया पनि जानुभएको थियो होइन?
हजुर म जुन दिदीले तपाईँलाई सम्पर्क गरिदिनु भयो उहाँकोमा गएको थिएँ
कहिले जानुभएको थियो?
म उता बाहिर जानु अगाडि नै गएको थिएँ सर, विदेश जानु अगाडि नै गएको थिएँ उहाँकोमा।
अगाडि नै। भनेको तपाईँ 20-22 वर्षको उमेरमा, कलिलो उमेरमा जानुभयो।
हजुर त्यतिखेरै होला सर।
पढ्नु भएको छ?
म छैन सर पढेको, मैले 5सम्म मात्र पढेँ।
कति पढ्नु भएको छ?
मेरो पढ्ने स्थिति पनि थिएन, मैले पढेन सर।
त्यसपछि पढ्ने स्थिति भएन। घरमा अहिले माइतमा को को हुनुहुन्छ म्याडम तपाईँको?
माइतमा अहिले भाइ छ अनि आमा बुवा हुनुहुन्छ, दुईवटा दिदी, एउटा दिदी एउटा बहिनीको बिहे भइसक्यो।
है, यो ठाकुरले तपाईँको बिहे दर्ता पनि गरेर दिएको छैन,
हुन्छ। थिएन, छैन सर केही पनि। उसले आफ्नो घरै लगेको छैन, घरै लगेको छैन उसले।
घरै लगेन उसले।
जनकपुर हो मेरो घर भने उसले आफ्नो घरै लगेको छैन।
तपाईँ 3 महिनाको अवधिमा चाहिँ बिहेपछि घर जान चाहनु भएन
मैले घर जान चाहेको सर, चाहेको, तर उसले हरेक टाइम के धम्की दिन्थ्यो भने तँलाई उता लगेपछि उतै छोडिदिन्छु, म यता आएर बस्छु, तँलाई वहीँ छोडिदिन्छु भने। अनि अब उसले त्यस्तो त यातना दिइरहेको थियो सर।
भन्थ्यो तपाईँले चाहिँ म तराई गएर बस्दिनँ भन्नुभयो तपाईँले।
म बस्दिनँ भन्ने पनि भयो सर। उसले यति यातना दिँदाखेरि चाहिँ के भन्ने लाग्थ्यो भने मलाई उसले न अन्तै लगिदिने हो कि, मलाई उसप्रति विश्वासै भएन सर, उसप्रति विश्वासै भएन। हो अब साथ राम्रै दिएको भए पो आफ्नो घर हो भनेर गइन्थ्यो। उसले त्यस्तो व्यवहार देखाएपछि मलाई उसँग जाने विश्वासै भएन।
अनि तपाईँलाई मैले सोधिहालेँ, तपाईँसँग उसले चाहिँ दोहोरो कुराकानी चाहिँ कति गर्थ्यो
हजुर देउरो कुराकानी सर मसँग राम्रोसँग जस उ गरेको भनेकै बिहेको अगाडि नै हो। बिहे अगाडि कुरा ल्याइसकेपछि फोनमा बोलेको त्यही हो, राम्रोसँग जस मायाले कुरा गरेको भनेकै त्यतिखेर।
भनेको त्यति बेला मात्रै हो।
बिहेको भोलिपल्टदेखि त उसले पिट्न थालिहाल्यो, अनि सधैँको आरोप लगाउने त यस्तो हो उस्तो हो भनेर गाली गर्ने।
तपाईँलाई शारीरिक यातना त त्यो दिएको, मानसिक यातना त दिएको देखियो। तपाईँसँग उसले तपाईँको चाहिँ तपाईँले अनिच्छाकोसँग पनि बढी यौन हिंसा गर्ने प्रयास गर्यो?
त्यस्तो त भएन सर, त्यस्तो त्यो यौनको लागि चाहिँ उसको नर्मलै थियो, त्यस्तो जबरजस्ती त्यस्तो थिएन, त्यो चाहिँ थिएन सर मसँग।
थिएन। भनेपछि तपाईँले कहिल्यै आफ्नो सासु ससुरसँग कुराकानी गर्नुभयो?
कसैलाई भेटाउँदै भेटाएको थिएन सर उसले। उसले के भन्थ्यो भने मैले दलितसँग बिहे गरेँ, मेरो घरमा अप्नाउँदैनन्, मलाई पनि राख्दैनन्, तँलाई पनि राख्दैनन् भने उसले कसैसँग कुरै गर्न पनि दिएको थिएन, कसैलाई भेटाउँदा पनि भेटाएन,
भनेपछि तपाईँ दलित केटी भएको कारणले गर्दाखेरि उसले 3 महिनासम्म तपाईँसँग चाहिँ बस्यो, विवाहको नाटक पनि गर्यो, त्यसपछि ऊ तपाईँको चाहिँ एकाएक फरार भयो, यही हो?
फरार भयो। त्यही नै भयो सर। उसलाई कुरा गर्दाखेरि मैले सबै भने, सबै कुरा भएको हाम्रो यस्तो छ, म बाहिर गएर आएको हो, मेरो जाति यो भनेर भन्दाखेरि उसले म केही छैन म अप्नाउँछु भने। अनि उसले पछि के भने मेरो घरमा अप्नाउँदैनन्, घरमा नअप्नाए पनि मैले राख्ने हो, मेरो बुढी हो, मैले हेर्ने हो, मेरो घरमा मतलब छैन, मसँगै हुन्छ हो, म उता जाने पनि होइन भन्ने भयो। पछि उसले घरमा सधैँ कुरा गर्थ्यो, घरमा कुरा गर्थ्यो, उसले त दलित हो, तँसँग कुरा गर्दैनन्, मेरो घरको मान्छेले अप्नाउँदैन आउँदैनन्, मलाई त घरमा छिराउँदैनन् अब भनेर उसले मलाई चाहिँ कुरा गर्न दिन्थेन सर।
भनेपछि यसो देखियो, यो ठाकुरको चाहिँ के देखिन्छ भने तपाईँसँग काठमाडौँ बसुन्जेल चाहिँ श्रीमती बनाएर बस्ने होइन, अनि त्यसपछि अनि एकाएक छोडेर भाग्ने उसको योजना।
बिचमा सर मलाई अरू अरू साथीबाट, उसको त्यहीँ साथीहरू छन्, अरू अरू साथीकोबाट कन्ट्याक्ट गरेर अनि मैले बिहे गरेँ, मेरै गाउँको दाइहरूलाई पनि फोन गरेर मैले बिहे गरिसकेँ, अब मलाई चाहिँदैन त्यो, मैले यहाँ आएर बिहे गरिसकेँ भनेर उसले फेसबुकमा फोटो हालेर रहेछ, अर्कै केटीको साथमा बसेर फोटो हालेछ।
फोटो पनि तपाईँले लिनुभयो?
हजुर, फोटो पनि लिएछु मैले, फोटो पनि लिएछु।
फोटो छैन।
अनि मेरो गाउँको दाइसँग फोन गरेर के भन्नुभयो रहेछ भने, मेरो दाइ हुनुहुन्छ उहाँ, फोन गरेर मलाई अब चाहिँदैन थियो, मैले बिहे गरिसकेँ, म यता घरमा आएर बसिसकेँ, मलाई चाहिँदैन यस्तो यस्तो भनेर दाइसँग कल गरेर चाहिँ तब मेरै बहिनीलाई तैँले बिहे गरेर लगेर यसरी जिन्दगी बर्बाद गरिदिएर अहिले मलाई नै फोन गरेर कसरी भन्न सक्यो कि मैले बिहे गरिसकेँ, त कहिले आउँछस् यहाँ भन्दाखेरि म आउन त आउँछु, कहिले आउँछु थाहा छैन, तर मैले बिहे गरिसकेँ भनिदिनु भनेर दाइलाई भनेर रहेछ।
उसलाई तपाईँले म यदि त्यस्तो भनेको छ भने तपाईँले अब कानुनी बाटो अप्नाउनुहोस्।
सर मैले रिपोर्ट हालेको, उहाँहरूले म कति चौकी धाइसकेँ, कति धाउँदाखेरि पनि म वकिलसँग पनि गएको हो। जाँदाखेरि वकिलले के भन्नुहुन्छ, पहिला जानुहोस् रे, गाउँ जानुहोस् रे, गाउँ गएर उहाँको जग्गा जमिन कति छ त्यो हेर्नुहोस् रे, के के कारवाही गर्नुपर्छ रे, अनि त्यसपछि हामी प्रोसेस चल्ने। म त्यत्रो टाढो जान पनि सक्दिनँ, मेरो स्थिति पनि छैन हेर्नु। अब चौकीमा मैले रिपोर्ट हाल्दाखेरि चौकीको मान्छे भन्नुहुन्छ अहिले कोरोनाको बेला तपाईँको मान्छे खोज्न कहाँ जाने भन्नुहुन्छ। म कति चौकी धाइसकेँ, केही उनी एक्सनै लिनुभएको छैन उहाँहरूले।
तर रिपोर्ट चाहिँ हाल्नु भएको छ तपाईँले, प्रहरीमा रिपोर्ट हाल्नुभएको।
हजुर हालेको छु मैले उताबाट आएर रुम चेक गर्ने बित्तिकै सामान केही देखेन, प्रहरीहरू सबैलाई बोलाएर मैले रिपोर्ट हालेको।
तपाईँको लगाउने कपडा समेत पनि थिएन,
मेरो लगाउने कपडासम्म पनि छैन सर, यहाँसम्म कि मेरो सिन्दुरसम्म पनि उठाएर लगेछ, सिन्दुरसम्म पनि उठाएर लगेछ।
सिन्दुर पनि। त्यो दिनदेखि तपाईँ सिन्दुर ल्याउनु भएको छैन।
छैन मैले सर, त्यो दिनदेखि मैले लगाएको पनि छैन, मैले सिन्दुर पोतेँ त्यो दिनदेखि लगाएको पनि छैन। उसको मैले यही सोचेको कि उसलाई भेट्न पाऊँ, जति पनि मान्छेहरू मलाई कराउन आउनुहुन्छ कि उहाँहरूको मनमा के छ कि उसले र मैले मिलेर खायौँ पैसा भन्ने छ।
अब के सोच्नु भएको छ तपाईँले?
उहाँहरूको मान्छेले उसले जति खाएको छ उसले तिर हजुर मसँग आइरहेछ, किनभने उसको बुढी भनेर चिनिएछ सबैतिर।
ए उसले गरेको व्यापारका कुराहरू तपाईँसँग आउँछ अहिले
उसले जति पनि धेरैको पैसा खाएर भागेको छ यहाँबाट, हजुर यताबाट धेरैको पैसा खाएर भागेको छ।
उसले?
जति पनि भेट्न आउनुहुन्छ, जति पनि कुरा गर्न आउनुहुन्छ, मेरो घरमा दिनौँ तनाव दिन आउनुहुन्छ कि माइतीमा के यसरी पैसा खाएर गएको छ। अब को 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 मान्छे आउनुहुन्छ, कहिले चिनेको मान्छे आउनुहुन्छ, कहिले नचिनेको मान्छे आउनुहुन्छ कि यस्तो मान्छेले यति पैसा खाएर गएको छ, खै मान्छे भन्नुहुन्छ। हामीले कहाँ गएर देखाउनु, मैले नै खोजी तलासी गरिरहेको छु उसलाई।
ल म्याडम, अब तपाईँको केस हामीले लगभग सुन्यौँ होइन, दर्शकहरूले सुन्नुभएको छ। यो फोटो हामीले देखाइरहेको छौँ, उहाँको श्रीमानको फोटो हो। र अहिले उसले चाहिँ अरूलाई बिहे गरे भनेर चाहिँ उसले तपाईँको फोटोहरू फेसबुकतिर हाल्ने गरेको पनि हामी थाहा पाइहाल्यौँ। मान्छे फटाइरहेछ है। त्यसो भए
फटै नै रहेछ सर। पहिला सुरुमा आउँदा त इमान्दार होला, सच्चा होला भन्ने लागेको थियो। अब हामीले चिनेन भने त्यही हामीहरूको एरियामा आएर बसेको एक साल।
तपाईँले के भन्नुहुन्छ तपाईँको श्रीमानलाई चाहिँ? थोरै
मैले भन्ने यसरी बिचल्ली बनाएर हिँडेर आफ्नो जिन्दगी आफूले जिउने, आफू मोज मस्तीमा जिएर मैले बिहे गरेँ भनेर फोन गरेर आफूले ठुल्ठुलो स्वर गरेर होइन, जे हो अगाडि केमा चित्त बुझेको थिएन, के थियो अगाडि आएर कुरा गर्नु पर्यो। मैले कति पहिला सम्पर्कमा हुँदा पनि भनेको हो, अगाडि आइज, मेरो अगाडि आएर कुरा गर भन्दाखेरि भागी भागी हिँडेर यसरी सामान सबै सारेर भागेरै हिँड्ने थर्यो। अगाडि आएर अब मलाई त छँदै छैन बस्नु, मलाई अब आफ्नो साथमा बस्नु छँदै छैन। म अगाडि आएर जति पनि जसको पनि ऋण लिएछ, जति पनि जे छ कि मेरो हो भनेर आफ्नोपट्टि फर्क, मलाई टेन्सन नआओस्, मलाई टेन्सन नआओस्, मलाई आफू आफ्नो जिन्दगी होस्,
टेन्सन नआओस्, त्यसपछि लिएर यो रफादफा गरिदिनुहोस् भन्नु।
रफा दफा गर्ने, आफ्नो आफू सुरु गर्छ, म मेरो सुरु गर्छु, यो केस रफा दफा गर्ने कि आफ्नो उसको बुढी हो भनेर अब नाम नजोडिरहोस्।
भनेपछि म्याडम, यो तपाईँलाई अलि उसले चाहिँ मलाई जहाँसम्म लाग्यो दलित समुदाय भएको कारणले चाहिँ अलिक बेसी तपाईँको चाहिँ टर्चर दिन खोजेको जस्तो हो, दलितै भनेर।
मलाई धेरै टर्चर दिन्थ्यो सर, यो दलित भनेर धेरै टर्चर, दलित भनेर र सेकेन्ड ह्यान्ड भनेर मलाई धेरै टर्चर दिन्थ्यो
हस्, तपाईँसँग भेट भयो, काठमाडौँमा आउनुभयो।
सर। हजुरको नम्बर मलाई त्यति उ पनि थिएन, मैले यस्तो ध्यान पनि दिएको थिइनँ। दिदीलाई त अब थाहा हुने भइहाल्यो सबै, दिदीले यस्तो यस्तो छ सल्लाह गर्न भनेर मैले हजुरलाई पहिला पनि कन्ट्याक्ट गरेको थिएँ। उहाँ त हजुरको टिमले उठाउनु भयो भन्नुभएको थियो। पछि हामी बाहिर छौँ, पछि काठमाडौँ आएपछि कुरा गर्छु नि भन्नु फेरि हजुर
हस्, आज भेट भयो, त्यो तपाईँको कुरा हामीले सुनिसक्यौँ।
यति चाहिँ हजुर।
दर्शकवृन्द, उहाँको समस्या सुन्दाखेरि रिस त उठ्छ नै, अनि उहाँप्रति एउटा माया स्नेह जाग्छ। दर्शकवृन्द, यस्तो विवाहलाई यति धेरै यो टालाटुली खेलेको जस्तो असाध्यै हेलचक्राइ गरेर सम्बन्धलाई बिर्सिएर भागेर छोड्न सकिन्छ र? वैवाहिक सम्बन्ध यत्तिकै अरण्डीको बोट जस्तो पिटिक्क भाँसिने हुँदैन ठाकुरजी। विवाह सिन्दुर पोतेको सम्बन्ध सतीसाल हो जुन भाँच्न खोज्दाखेरि भाँचिँदैन, किन भाँचियो भने पनि एउटा ठुलो भूकम्प जान्छ, ठुलो तरङ्ग पैदा हुन्छ सतीसालको बोट भाँचिँदाखेरि। त्यसैले ठाकुरजी भागेर तपाईँ कहाँ जानुहुन्छ? हामी त्यहाँ पुग्छौँ नै, तपाईँको पत्ता लाग्यो भने। उहाँलाई चाँडो सम्पर्क गर्नुहोस्। यो केस प्रहरीमा पनि दर्ता भइसकेको छ। उहाँ खेलाउन होइन कि 3 महिना मोज गर्ने अनि छोड्ने, मस्ती मारे छोड्ने, बनावटी श्रीमती बनाउने, बनावटी सिन्दुर हाल्न खोज्ने। आजलाई यति नै दर्शक, नमस्कार। तपाईँ सबैको जय होस्।